निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ अवकाशपछि गृह जिल्ला तेह्रथुममा खेती किसानी गरिरहेका छन्। अस्ति रोयटर्स र हिजो बीबीसी लन्डनले चुनावको मुखैमा रणनैतिक हिसाबबाट सार्वजनिक गरेको डकुमेन्ट्रीमा सामेल भएका केही प्रसंगबारे सोधिएको जिज्ञासामा उनले गम्भीर चालबाजी भन्ने प्रतिक्रिया जनाएका छन्। भदौ 23 गतेको जेनजी प्रदर्शन र भोलिपल्टको विध्वंस मध्ये 23 गते दिउँसो निश्चित समय र स्थानको मात्रै फोटो भिडियो जोडेर बनाइएको डकुमेन्ट्री प्रायोजित रहेको उनको ठहर छ। उनले जिल्ला तहबाट कर्फ्यू घोषणा भइसकेको बेला माथिल्लो सुरक्षा नेतृत्वले गोली चलाउन छुट्टै आदेश दिन नपर्ने, परिस्थितिको आवश्यकता अनुसार के गर्ने भन्ने निर्णय जिल्ला सुरक्षा समितिले आफ्नो सर्वमान्य सिद्धान्त बमोजिम कार्यान्वयन गर्ने बताए। चुनावको मुखमा जनमतलाई प्रभावित पार्ने उद्देश्यसहित भित्री कन्टेन्ट केही नभएको विषय काटकुट पारेर सामाजिक सञ्जाल मार्फत उछालिएको उनको दावी छ। डकुमेन्ट्रीका नाममा पश्चिमाहरू आफै नेपालको आन्तरिक मामिलामा हात हाल्न हाम फालेको कुबेरले बताए। यहाँको मिडियाबाजीले नभ्याएर मिसन पूरा गर्न उनीहरू आफै हाम फालेका हुन्, उनको भनाइ छ। 2 महिना मात्रै प्रहरी प्रमुख रहेका खापुङले निर्वाचनको मुखमा गरिएको यस्तो प्रचारबाजीलाई अरूको बदनाम गर्ने बेकारको प्रयास भनेका छन्।